जित्यो फाइनल्ली, सिसिएसले जित्यो। यसले हान्छ ल, हान्छ यसले, फिक्स हान्छ। सो गाइस फाइनल्ली हामी सिसिएस कप फाइनल हेर्न गइरहेका छौँ। सबैले भ्लग लास्टसम्म हेर्नु होला। यो भन न केटा, यता यता
मेरो भाइहरू छोराहरू छन् त्यहाँ अगाडि, दुईटा छोराहरू।
अरू ए हिमालय नै रहेछ दाइ, यता हेर्नु त। ल like comment share subscribe सब। So guys finally हामी पुगिसके। यहाँ छ हाम्रो सिसिएस भर्सेस लिटिल फ्लावर।
स्टार्ट भइसक्यो त।
अब हामी पुगिसकेका छौँ। अरे यार
यही त हो फाइनल।
बाहिरबाट यस्ता यिनीहरू इन्जिनियर बन्लान् जस्तो लाग्दैन मलाई। हामी पुगिसकेका छौँ। दुईजना भेडाहरू यहाँ आइरहेछन्। एक दुई भेडो, आले तिन भेडो। सो अब हामी चाहिँ पुगिसकेका छौँ यो ग्राउन्डमा। सो अब हामी हिँडिरहेछौँ टक्क, सबैजना अगाडि गइरहेछन्। सिसिएसको टिम आयो, सिसिएस ब्रान्ड हो भोलि। पुगिसकेका छौँ हामी ग्राउन्डमा। सो हामी चाहिँ उतातिर गइरहेछौँ। यहाँ राम्रो देखिरहेको छैन अहिले, सब केटाहरू जोसमा आएका छन्, अब सब गइरहेछन्। केटाहरू पनि आउँछ।
मल्ल दाइ जित्नुपर्छ आज।
मल्ल दाइ हानिदिनुपर्छ गोल।
उता माथि थियो तल आयो।
को यार, कुन स्कुल के हो? ओ म्या, तेरो मोज भइहाल्यो। काहीँ दिने कि भन्न, हिँड्नु पछाडि झाडी छ मुजी। हँ? सो अब हामी चाहिँ यहाँ पुगिसक्यो माथितिर। आज हामी चाहिँ फाइनल हेर्न लाग्छौँ। कसको कसको हो फाइनल? हाँगेडा हो? ए यहाँ राम्रो छैन हेर, अलि माथि जाउँ क्या उतातिर। यहाँ नै के हाम्रो केटाहरू यहाँ कोही छैनन् कि, उता छन् हाम्रो केटाहरू। मा ग्राउन्ड हेर्न कम दामी देखिन लाग्छ छैन। यो सबमा सिसिएसको बच्चाहरूले भरिदिया रहेछ। अझ हाम्रो उता आएकै छैनन् के प्लस टूवालाहरू। ललित दोस्त पनि मा।
उनीहरू यहाँ स्कुल बङ्ग हानेर।
स्कुल बङ्ग हान्नु होइन,
सो गाइस हामी चाहिँ पुगिसक्यो। अब यहाँ टक्क चौबाडी हालेर बस्छौँ।
सब सिसिएसकै देखिनु भएको छन् बच्चा।
के भयो केटा?
ए यहीँ बस्छ क्या।
दामी देखिने रहेछ त यार यहाँबाट त। सो गाइस यहाँको टिम चाहिँ होलील्यान्ड अनि उताको टिम चाहिँ सिसिएस। सो अब यहाँ टक्क सिसिएसले गोल हान्न खोजिरहेछ।
हो त्यो त हान्दैछ अब ल।
आउट गयो, आउट गयो। सिसिएसकोमा अझ आउनु लाग्छ।
एउटा बसाउन बाँकी छ।
क्रिकेट भन्दा त फुटबलै खेल्छन् यार सिसिएसका नानी।
क्रिकेट हेर्ने मान्छे पऱ्यो होइन ज्याक, क्रिकेटको बारेमा केही थाहा छैन।
कहाँ म फुटबल हेर्छु, म फुटबलै मन पराउने, क्रिकेट कहाँ हेर्छु यार।
यिनीहरूको हाइट छोटो भएर हेर्न तान्यो यार त्यसले,
फल भइहाल्यो त।
त्यसले तान्यो।
कालोवालालाई रेड कार्ड त दिनु लाग्यो त। त्यसलाई निकाले त सिसिएस हार्यो भने पनि सोच्यो भने सबभन्दा मेन
त्यही हो त्यहाँको मेन
मेन त अस्ति 3 गोल हान्ने त्यही त हो,
त्यही हो।
हो।
हिजो पनि त हाने हो।
जो त्यो कालो टक्लेवाला छ नि त्यही हो सबभन्दा मेन।
ए यार कहीँ हेऱ्यो भने गाली दिने हो यार ब्लग, त्यस्तो नभन क्या।
त्यसलाई
हिजो कति 2 गोल
सधैँ जिताउने त्यही त हो होइन।
तर त्यसले मा किन कस्तो मस्त तान्यो कि
अस्ति ह्याट्रिक पनि हानेको छ यो भन्नु परेको थियो।
त्यही हो।
त्यसले तानेकै तान्यो यार।
बस आला सिसिएस
5 वर्ष आइसक्यो,
उता क्रिकेटको पनि प्र्याक्टिस लिएर छन् होइन।
धेरै अगाडि भयो क्या।
बसमा त कहिले नबस्दैन होला।
उसलाई कहिले चेताएको छ तेरो चाकुले चेताएको छ।
यता भन्नु पर्दैन लाउने बेला हामीलाई। कति बेला हो आज बसमा? कति बेला हो तिमीहरू? तर गोविन्द
धर्मे यार,
अनि पेनाल्टी हुन्छ।
धर्मे होइन यार।
ए धर्मे
हाम्रो एकदमै हुनहार प्लेयर पनि यता हुनुहुन्छ,
खेलाएर यो सिसिएस हार्छ अब।
रोयल बाजुरा पनि यता छन्,
डोटी डोटी बजाङ्गी भाइ,
रोयल डोटी पनि छन्। रोयल बजाङ्गी को? तिमी पनि बजाङ्गी हो? ओ म्या सब बजाङ्गी हाम्रो क्लासको।
बजाङ्गी हो हामी।
ल
बजाङ्गी।
बढी जस्ता सब बजाङ्गी छन् यार यहाँ।
ए हट अगाडि हट, ए
के चलिरहेछ? सुर्ती सुर्ती माडामाड चलिरहेछ यहाँ।
ए सुरेन सकियो।
सो गाइज यहाँ राउन्ड 2 चाहिँ स्टार्ट भइरहेछ। यहाँ चाहिँ सिसिएस अनि यहाँ चाहिँ Holy Land round 2 first round भइसक्यो।
राउन्ड L2 भन्न भोलि।
अनि फर्स्ट राउन्डमा चाहिँ कसैले पनि गोल हानेन। अब सेकेन्ड राउन्डमा चाहिँ के हुन्छ? सो अब सिसिएसले अगाडि लागिसक्यो। ओ होलील्यान्डले पच्काइसकेको छ। अहिले यो मोटेवालाले खतरा स्टाइल देखायो मा।
अलि ठुलो मोटो फाल्ने त्यही मात्र छ होइन अरू त।
ए मोटे मोटे रहेछ नि गोन्डा। ल डाइरेक्ट गोल हान्यो, गोल हान्यो दाइ। गोल डाइरेक्ट
गोल गोल गोल
ल गोल
त्यो पवन त हो मुजी बल हान्न लाग्यो।
को कहाँ छ? हो? ओइ
गोल गोल गयो गोल
पवन,
गोल
ओ ढल्यो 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 ढल्यो।
गोल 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 गोल।
ओ माटोमा भइदिया त गइसक्यो यार, खतरा बजायो त्यो उहिले पनि।
त्यो यो मुजीले यहाँ खालि उसै सुत्या छ होला,
त्यो नाटक हो।
नाटक हो यार, नाटक
त्यो नभएपछि गोल हुन्थ्यो कि नै?
त्यहाँ नभइदिएको निस्तरी भइसक्यो यार, रातो
सुतेको सुते।
खतरा बचा पनि छ नि यार उनीहरूले।
त्यो मुजीले भाग्दी पर्ने बिस्तारै आयो नि रे।
त्यहाँ म चाहिँ तौलिया झोड्या होला।
त्यो मुजी आफै हो नि माथिबाट ऊ राउन्ड हाने हो कि नै?
त्यो म चाहिँ आफू झड्या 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 हो।
हो कि नै? आफै जान जाने भयो त्योमा
यतिको नौटङ्की त गर्नुपर्छ होला गेममा, मजा गरेँ होइन त्यो गर्नुपर्छ।
हो, गर्नुपर्छ।
म चाहिँ एउटा भाइ म चाहिँ अघिल्लो गेम खेल्न गएँ भए एउटा भाइ मैले खुट्टो भाँच्यो भन्न लाग्यो, पछि म चाहिँ खेल्न लाग्यो भने अघिल्लो पछि हाफ पछि खेल्न लाग्यो भने अब
किन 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 यिनीहरू किन गर्छन् नाटक?
अरे पोइन्ट पाएला भनेर।
पेनाल्टी फल मिल्छ त, फल मिलेपछि त्यहाँनिर हुन्छ नि त गोल यस्तो हुन्छ त, गोल जान लाग्थ्यो नि त, अगाडि हान्न लाग्थ्यो नि त, अनि त्यो ढलेपछि फल मान्छन् सिकिहालेको छ।
ए गोल गया भएपछि के थाहा फल पनि मान्न सक्छ।
अब म पानी खाने बित्तिकै यिनीहरूलाई कस्तो एनर्जी आउँछ हेर, अचम्म लाग्छ।
ऊ हेर उठिहाल्यो अहिले चोट लागेर फेरि मैले अहिले
हेर अहिले यस्तो तर्कर भएर हिँड्छ।
ए गोल जाला भनेर हो नि तिनीहरू।
निकालिहाल्यो त तैँलाई त सायद। हेर्न उहाँ सब्सटिट्युट गरिसक्यो। अर्को आयो उहाँबाट।
यो चाहिँ आफै हो कि माथिबाट बा।
10 जना खान्छ होला।
यो कालेलाई त कोही छाड्दै छैन।
अँ भने सबै पेनाल्टी लागिरहेछन्। हेर्न त्यो उहाँ एउटा लम्बुवाला छ नि, लग्यो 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 लग्यो।
ल ल ल सिसिएस ल ल
यिनमा होलील्यान्डका सब एकैतिर हेर्न चेताउन लाग्छ नि यार।
हेरमा आउट आउट हानिदियो होला, आउट हानिदियो।
रेफ्रीहरूलाई पनि पैसा धेरै दिएला नि होइन?
अझ गइदियो मुजी।
हेर अब त्यो 8 नम्बरलाई हेर, यसरी दौड्छ मा पानी खाएको पावर। गोल भएन मा, गोल होइन यार।
आउट भयो भन्ला यहाँबाट हेर्नु।
उताको लाइनमा खै।
ओ मा सुट हेर्न, सुट मा दामी हेडिङ गरे यार अहिले त। ह्यान्ड भयो, ह्यान्ड भयो, ह्यान्ड भयो, ह्यान्ड भयो। गोल हान्छन् केटाहरूले। मा आवाज हेर्न।
वर्ल्ड कपमा त यस्तो गोल हो।
हँ? हो।
मेसीलाई ल्याउनु क्या।
अरे दामी हान्छन् तिनीहरू त, कमसे कम। गोल हान्छ, हान्ला, हान्दैन,
डाइरेक्ट हान्न खोजेको पनि हुने हो न त, नजिकै छ।
हान्दैन यार, चेक लागिहाल्यो।
खालि सेक्दैन मात्र सेक्यो।
आउट गयो खालिमा। चेक लागेको छ नि, चेक लागेकै ठाउँ पड्काउनु लाग्छ यार।
सेक्न लाग्छ क्या। यो मोटो खतरा सुट हान्छ यार।
केमा कानमा बसाएपछि भागिदियो।
मोटो भएर हान्ने त भयो नन्द।
यो सिधै आउट हानिदियो अब राणामानले। पागल छ ला यो मुजी, अन्धाधन्दा सोटो हान्न लाग्छ मा।
बस्न मुजी के भयो? तर आफ्नो जुत्ता खोल्न, आफ्नो गेने मुजी।
अरे उदाइले चप्पल मार्छ।
आज त्यो कोट विषय पनि भयो।
भोलि शनिबार छ यार, यस्तो फर्काएर बस्छ न मा, यो यहाँतिर त गइहाल्छ नि।
बरु त्यसमा एकजना
भोलि धोलाई त मुजी रन्डीको पान भोलि धुने नि मान्छेले।
ए यार गाली नदेऊ मा।
फिजिक्स सर मान्छे खोज्दै आला अनि को हुन्छन् गाली दिने भनेर।
कहाँ छ?
के गर्यो होला? खालि उस्तै मजाको मजाको।
फल हो।
अरे यिनीहरू मुजी गेम प्लेयरहरू बेकार झाँट छन् कि। पेनाल्टी हान्यो हान्यो।
हान्यो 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 ल हान्यो, ल हातैमा हान्यो,
ल
जुम गर्नु हो।
जुम हुन्न भने यही त देखिहालिन्छ ठुलो स्क्रिनमा।
ल हातैमा हान्यो,
हान्ला।
त्यो बच्चा त हानिहाल्छ होला।
हातैमा हान्यो।
त्यो बच्चा त मुजी हानिहाल्छ।
न्युवरलाई गोल हान्न सक्ला र,
यिनीहरूले त हान्छन् ल फिक्स। उ त्यो मोटेले त एउटाले त हान्छ।
न्युवरलाई गोल हान्न सक्ला र।
त्यो बच्चा छ मुजी, भित्र हानेपछि त मजाले गला हेरै।
हान्यो हान्यो गोल!
जित्यो हो क्या मुजी, मजाले जित्यो हो।
सिम्पल हान्यो यो भाइ, मिस हान्ने हो,
दामी हान्यो होइन?
मिस हान्नु त यार।
किप्पर चेन्ज हान्ने हो क्या अब?
अरे अब यिनीहरूको पालिया हुन्छ नि त।
ए नै अँ, अब त उसले हान्ने होला। त्यो नै त्यही पनि तिनीहरूको किप्पर चेन्ज हान्छ क्या हो यार?
नै किप्पर चेन्ज चाहिँ हान्दैन। दामी
पुलिसहरू रहेछन् पछाडितिर, म मुख उडाइदियो होला मामाहरू। म किपरको मुख उडाइदियो होला पछाडि मामा चिल्लेर।
यसले हान्छ ल, हान्छ यसले फिक्स हान्छ।
ओएमा
ओ भयो भयो भइरहेछ।
अरे मुझे
चढ्छ भने
भिडियो बनाउन
जाउँ
साट्यो यो भाइ
त्यहाँ मुजी बढी हल्ला गर्छन्।
हेर्न मा सब हेर्न, उहाँ सबले त्यस्तै सिधिहाल्यो। ओ मा यहाँ पनि छन्। अरे
यो भाइ मिसान त अघि भने मैले अघि भनिसकेँ।
बझाङका हो त्यो दाइ, कहाँका हो भन्नु
यो भाइको अब मुजी पोत्नु पहिला दिवेश भाइले गर्दा हार्यो, अब यो भाइले गर्दा हारिदिन्छ।
यसले पनि हान्छ ल, फिक्स हान्छ,
दुई गोल त एक भाइले एक भाइले।
यसले गोल हान्छ।
अब होपलेस भइहाल्छ किपर मुजी।
अरे त्यो पागल भइसक्यो मा।
यो गेममा हाने त सक्यो भन्ने।
अर्ना बाटिन्छ जित्यो भने।
अरे छुट्टी हुन्छ।
हान्यो,
म चाहिँ हाम्रो नै हारे
फोन फालेर हान्नु।
उसले हाने त कोट निकाल मुजी,
हेर त हान्यो यार मजाले।
यसले हान्छ।
यत्रो पाल्न दिने रहेछ यार।
ए भाइ पच्कामा
त्यो कलेज जान्न
यो त फुटबलको लागि मात्र कलेजमा हालेको थियो दाइले। त्यो दाइले फुटबल खेल्नलाई मात्र कलेजमा हाल्छ।
यसले त मुजी मुखैमा हान्ने रहेछ त।
हेर्न मा
मेरो दाइको एउटा बिहोस भन्ने कुरा आफ्नै भाइ हो।
यो कट्टु हेर्नु के लगायो यार यो त यार।
ज्यान
यसले नेसनल खेलिसक्यो, अन्डर 19 खेल्यो अहिले, अन्डर 18।
ज्यान चाहिँ छ क्या मा, हेर्न मा एक हान्यो भने मैले ब्याङ्गै रहने।
यो अन्डर 18 खेल्छ
यो लुङ्गी लगाए जस्तो लागेको
अरे यसको सुटै देखेर मा कम थिएन।
हो। खतरा हो कि नै?
भने यार उताबाट सिधै यहाँ हानिदिन्छ क्या।
ए म गोलकिपर भयो, यसले हाने भए त पावर फाल्ने मुजी
यसले पनि मिस गर्नु पर्यो यार।
यसले हान्नु त जित्दैन यार।
ज्यान कमाएछ मलाई त। यसको पनि रोकिदियो भने त बवाल भएन। ए मा
औरा 99 प्लस
उज्जवल दाइको लाइफमा मुजी फ्लावर फाल्छ।
सिधै हो मुजी।
ल ल ल ल ल फिक्सै हो यो त।
हान्छ हान्छ, यसले हान्छ, यसले हान्छ, फिक्स खान्छ।
ओमा अहिले सेलिब्रेसन नचला यो त।
5 स्टेप मात्र
गोल! सिम्पल हानेला अहिले त मा।
ए मुजी खत्रै हाल्न सुझाएको क्या हो?
हेर्न म ड्रोन न त मुजी रात
ओ यो को ड्रोन तैँले ल्याइराख्नु
ल्याएन यार आज।
रोनाल्डो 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 होइन, उ त
उताबाट
कति 2-1 भएको छ नि?
अरू स्टेप त लिने त हो यार, आफूलाई त थाहा लाग्यो।
अँ यो ड्रोन हटा म्याच
ए ड्रोन साइड गर
ल मिस हान्यो
महँगो फोन त फाल्नु फाल्नु हान्छु फोडिदिएको फालेर म्याच
हान्दै मा।
अलिकति प्रगति भएको छ।
ए मिनी रहेछ माया साला।
म्याच कन्फर्म फिक्सै हान्छ छिरायो म्याच।
गोल
घडी लगाएर खेल्छन् होला।
हान्नै पर्छ गोल।
ए जिते उमेर भयो न।
किपरको
के हाल्यो
भन्नाले पनि लेफ्ट साइडतिर ट्रेनिङ गर्दा गर्नुपर्छ।
यो मान्छे कसको ड्रोन रहेछ यार? यो मा यत्तिकै समाएर मलाई
यार यसले पहिला
तेरो वाला ल्याउनु हो नि दोस्त यार त।
उता उनीहरूले 5 गोल, हाम्रोले 4 गोल।
आज ल्याएर अरे यार आज हाम्रो यो माथि आएर भिलेन मा यहाँ आएर भिलेन घुमिरहेछ, यहाँ ड्रोन घुमिरहेछ।
यो भाइको पालो आयो। राजेशको भाइलाई ल युनिक केही देऊ त। कसैको होला, किपर त खतरा हो।
कति हान्यो? दुई हान्यो नि हाम्रो।
यो मिसाने त हार्यो।
कन्फर्म भने नि त्यो बाहिर आउँछ कि छोडिहाल्छ?
हान्यो। यो हाम्रो होइन नि त,
नै त्यही हार्यो नि त मुजी गएन।
सिसिएसले जित्यो।
अर्ना बाटिन्छ आज।
होइन एउटा अझै छ
ल यसले हान्यो भने जितिन्छ फिक्स।
यसपछि अझै छ
यो कमब्याक अहिले आइरहेको
यो जति स्टेप लिन
इजी गोल हान्यो। हेर्न भाइ यार, या सबै डान्स गरिरहेछन् उनीहरू।
गयो त होइन।
यहाँनिरको एउटा डान्स रेकर्ड हान्ने। जित्यो फाइनल्ली, सिसिएसले जित्यो। कुशल दोस्त जित्यो, जित्यो जित्यो।
लास्टमा सेभै हानिदियो होला।
अब यहीँ हुन्छ क्या फाइटमा।
अब यहीँ
हानियो। ओ जित्यो जित्यो जित्यो। जितेको उपलक्ष्यमा सबैजना ब्याङ ब्याङ हिँडिरहेछन् भने। अमृतसरको अनुहारमा ओइ ए लुङ्गी डान्स गरिदेऊ दोस्त, लुङ्गी डान्स। जित्यो जित्यो। ए कोही उहिले हान्ने छ? हुने त अब हुन्न।
कहाँदेखि
म उताबाट घुमेर आएँ।
हेरी आइकन पेनाल्टी।
हेरे हौ, कम्ता हानेन भने। अरे दामी छ। अरे त्यो नाच्छ भने एउटा जाउ न दोस्त, दामी भइरहेछ, जाउ न जाउ न जाउ न।
दोस्तहरू बाहिर गइराख्नु हो।
यार न त के भइरहेछ केटा हो यता? के भइरहेछ भन त।
धन्यवाद। अब भने यसपछि हामी सिधै पुरस्कार वितरणको कार्यक्रममा जोडिनेछौँ। Best scorer of the tournament, सबैभन्दा उत्कृष्ट र धेरै गोल गर्ने खेलाडीलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। म सबै खेलाडीहरूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, यदि भित्र बसिराख्नु भएको छ भने। को हुन सक्छ त बेस्ट स्कोरर?
सबैलाई थाहा भएकै कुरा, सबैभन्दा बढी गोल गर्न सफल साजन विष्ट क्रिएसन सिटी स्कुलका, म उहाँलाई आफ्नो पुरस्कार दिनका लागि अनुरोध गर्न चाहन्छु र उक्त पुरस्कार प्रदान गरिदिनका लागि हाम्रो स्कुल सिसिएस प्लस टूका सञ्चालक समिति सदस्य अमृत कुमार श्रेष्ठज्यूलाई उक्त पुरस्कार वितरण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
साइन्सको प्लेयर छैन नि, मैले साइन्सको सरले किन दिइरहेको छ त्यो भएन हेड। तिमी मुजी कहाँ छौ फुटबलमा?
साजन विष्ट, एकपटक जोरदार ताली बजाउनु होला साजन विष्टको लागि।
गोल्डन बुट हो, लो बजेट गोल्डन बुट।
यसपछि best goalkeeper of the tournament, सबैभन्दा राम्रो गोलकिपिङ गर्न सफल र भर्खरै मात्र हामीले टाइब्रेकरमा पनि देख्यौँ, पेनाल्टी सुटआउटमा पनि राहुल खनाल। राहुल खनाल, म यो पुरस्कार वितरण गरिदिनका लागि
ओ मा अगाडि गएर स्टाइलै देखाउनु लाग्छ।
म यो पुरस्कार वितरण गर्नुभन्दा पहिला म आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो सञ्चालक समिति सदस्य नारायण रेग्मीज्यू पनि भर्खरै पुग्नु भएको छ, उहाँलाई म आसन ग्रहणका लागि, सरी नारायण जोशीज्यू, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दै यो